What's up guys, welcome to my YouTube channel Technical GC। हजुरलाई स्वागत छ टेक्निकल जीसी च्यानलमा। It's me Anu GC, मेरो नाम चाहिँ अनु जीसी। र साथीहरू, आजको भिडियोमा चाहिँ म हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, के सिकाउन चाहन्छु भन्दाखेरि चाहिँ युट्युबले भर्खरै एउटा नयाँ अपडेट गरेको छ है, जुन चाहिँ हजुरहरू थोरैलाई मात्र थाहा छ होला। र त्यो अपडेट चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा अपडेट छ कपिराइट म्याच टुल है, त्यसको बारेमा चाहिँ सायद थोरैलाई मात्र थाहा छ होला। र त्यही जसलाई पनि थाहा छैन त्यो भिडियो, त्यो कपिराइट म्याच टुल भनेको फिचर चाहिँ के हो, त्यसको काम के हो भनेर जसलाई पनि थाहा छैन है। म चाहिँ त्यसको बारेमा चाहिँ हजुरहरूलाई केही कुरा भन्न चाहन्छु त्यसको बारेमा। र फ्रेन्ड्सहरू, हजुरहरूले मैले भन्नु त के नै पर्छ र होइन, त्यही पनि हजुरहरूले पहिले पनि हेरिसक्नु होला यसको बारेमा युट्युबमा है, धेरै नै रिजल्ट बनाइसकेको छन् युट्युबमा यसको बारेमा कि कपिराइट म्याच टुल भनेको के हो, यसको के के फिचर छ है स्पेसली है। र साथीहरू, म पनि त्यसको बारेमा केही भन्छु र त्योभन्दा पहिला चाहिँ म हजुरलाई देखाउन चाहन्छु एउटा कुरो है, जुन चाहिँ कपिराइट म्याच टुलको बारेमा है, कपिराइट म्याच टुलको बारेमा है। हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँले चाहिँ यहाँ युट्युब कपिराइट म्याच टुल भनेर चाहिँ यहाँ एउटा अफिसियल पेज छ युट्युब हेल्पको है, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ कपिराइट म्याच टुल भनेको के हो भनेर है। अनि यहाँ छन् निकै नै धेरै नै छन् है त्यसको बारेमा। र फ्रेन्ड्सहरू, त्यो भनेको चाहिँ के हो हजुरहरूलाई अलिक छोटकरीमा बुझाउनको लागि चाहिँ मैले चाहिँ नर्मली यो भिडियो चाहिँ गरेको छु है। र साथीहरू, युट्युब कपिराइट म्याच टुल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरले देख्न पनि सक्नुहुन्छ होला अहिलेको बेलामा चाहिँ होइन, युट्युबर्सहरू कुनै युट्युबर यस्तो पनि हुन्छन् जुनले चाहिँ मिहिनेत नगरिकन चाहिँ अरूको भिडियो चाहिँ कपी गरेर चाहिँ हालिदिन्छन् र तिनीहरूको भ्युज चाहिँ चोराउँछन् है, चोर्छन् है। र त्यहीपट्टि बच्नको लागि चाहिँ युट्युबले एउटा नयाँ फिचर लन्च गरेको छ जुनको नाम चाहिँ कपिराइट म्याच टुल हो है। यस साथीहरू, यति अब देख्नुहुन्छ यो फिचर लन्च भइसकेको छ, अलिकति जान्ने बुझ्ने युट्युबरलाई मात्रै दिएको छ, सानोतिनोलाई दिएको छैन यो फिचर चाहिँ। र बिस्तारै बिस्तारै यो चाहिँ सबै युट्युबरहरू, सायद स्मल हो बिगर हो है, सबैले लन्च गरिनेछ भन्ने चाहिँ युट्युब क्रिएटर अफिसरले भनेको छ है। र अब यो फिचर लन्च भएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँको भिडियो चाहिँ कसैले चोरेर हालिदिइहाल्यो भने, यदि तपाईँको भिडियो चाहिँ होइन कसैले कपी गरेर चाहिँ हालिदिइहाल्यो भने चाहिँ त्यसको जानकारी चाहिँ हजुरहरूलाई प्राप्त गर्न सक्नुहुन्छ है। र त्यसको एगेन्स्ट चाहिँ तपाईँहरूले चाहिँ केही एक्सन लिन सक्नुहुन्छ, तपाईँहरूले तिनीहरूलाई पनिस पनि गर्न सक्नुहुन्छ, तपाईँहरूले त्यसलाई चाहिँ स्ट्राइक दिन सक्नुहुन्छ with the help of YouTube policy है। युट्युबको पोलिसी जुन चाहिँ कसैले केही रुल ब्रेक गर्यो भने चाहिँ स्ट्राइक दिन्छ, त्यसै हामीले चाहिँ तिनीहरूलाई चाहिँ कम्युनिटी गाइडलाइनको चाहिँ स्ट्राइक दिन सक्छौँ है। र पहिला पहिला हजुरले थाहा पनि छ होला है, यदि कसैले तपाईँहरूको चाहिँ भिडियोलाई कपी गर्थ्यो भने चाहिँ होइन 10%, 50%, 100% है गर्थ्यो भने हजुरलाई थाहै हुन्थेन। कसैले हजुरलाई म्यासेज गरेर होइन, मेसेन्जरपट्टि फेसबुकपट्टि म्यासेज गर्थ्यो अनि बल्ल हजुरलाई चाहिँ थाहा पाउनुहुन्थ्यो ए मेरो भिडियो चाहिँ यसले कपी गरेछ भनेर है। र अहिले चाहिँ यदि कसैले तपाईँको भिडियो कपी गरिहाल्यो भने होइन, त्यो म्यासेज चाहिँ युट्युबले चाहिँ तपाईँहरूलाई पठाउँछ है। र कति पर्सेन्ट चाहिँ कपी गरेछ, 10% गर्यो कि 50% गर्यो कि होइन, पुरै 100% डिटो सेमको सेम गर्यो कपी गर्यो कि त्यसको त्यो कति गर्यो भनेर चाहिँ हजुरहरूलाई चाहिँ युट्युबको पोलिसीले चाहिँ तपाईँलाई म्यासेज दिन्छ। र त्यसको एगेन्स्ट चाहिँ त्यो मान्छेले जुन क्रिएटरले चाहिँ हजुरको चाहिँ युट्युब कपी गरेको छ त्यो क्रिएटरले चाहिँ हजुरहरूले के गर्न चाहनुहुन्छ, त्यसलाई कम्युनिटी गाइडलाइनको चाहिँ उस गर्ने हो कि के गर्ने होइन, एक्सन दिने हो कि भनेर चाहिँ स्ट्राइक दिने हो कि, त्यसको चाहिँ तपाईँको हातमा छ है। र फ्रेन्ड्सहरू, यो चाहिँ निकै नै इन्ट्रेस्टिङ फिचर हो है, यो चाहिँ अहिले आएको लन्च भएको है। यसको हेल्पबाट चाहिँ अहिले जुन पनि युट्युबर क्रिएटर छन् है, क्रिएटर छन्, त्यसको लागि चाहिँ तिनीहरूको लागि चाहिँ सजिलो हुन्छ आफ्नो भिडियो चाहिँ अझ माथिल्लो लेभलमा होइन, अप्पर लेभलमा चाहिँ उचाल्नलाई चाहिँ अलिकति मद्दत हुन्छ, सहज हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। र हेर्न सक्नुहुन्छ, मैले तपाईँले डेस्कटपमा देख्न सक्नुहुन्छ होला आफ्नो मोबाइल ल्यापटपको होइन, यहाँ कपिराइट म्याच टुलको चाहिँ मैले डिस्क्रिप्सन दिएको छु है। The copyright match tool finds full सबै यो भनेर चाहिँ सबै मैले चाहिँ यहाँ लेखिदिएको छु। You can read है, तपाईँले बुझ्नु भएन भने तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ है।
सो फ्रेन्ड्सहरू, यो थियो कपिराइट म्याच टुलको सानो एक्सप्लेन है। I don't know मैले कसरी भने, मैले राम्रो भनेँ कि भनिनँ, मैले राम्रो हजुरलाई चाहिँ बुझाउन सकेँ कि सकिनँ, त्यही पनि हल्का हल्का चाहिँ बुझ्नुभयो कि भन्ने चाहिँ मैले चाहिँ राखेको छु आश। सो फ्रेन्ड्स, तपाईँले यो भिडियोबाट चाहिँ के बुझ्नुभयो होइन, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोस् है, र डिसलाइक पनि गर्नु सक्नुहुन्छ, तर किन डिसलाइक गर्नुभयो त्यो चाहिँ कमेन्ट गर्नुहोस्। त्यो डिसलाइकको मद्दतबाट कमेन्ट गर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ मैले थाहा पाउन सक्छु कि मसँग चाहिँ के कमजोरी रहेछ भनेर है। र अर्को भिडियोमा चाहिँ मैले त्यो कमजोरी सुधारेर चाहिँ आउनेछु भन्दै छु भन्छु है। र यदि तपाईँहरूले यो कपिराइट म्याच टुलको बारेमा अझ पनि बुझ्नु भएन भने चाहिँ तपाईँले यो पढ्न सक्नुहुन्छ र इन्टरनेट गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, युट्युब अफिसियल पेजमा है, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सो फ्रेन्ड्स, आजको लागि यति नै, अर्को भिडियोमा भेट्ने आशा गर्दै बिदा हुन चाहन्छु। जय नेपाल।